सुशासनका ठूला कुरा गर्ने सरकारलाई मेरो एउटा सिधा प्रश्न छ। ती ठूला भ्रष्टाचारका फाइलहरू अझै कति समय धुलो जम्ने हो? हामीले तपाईहरूलाई सत्तामा पुर्याएको ती फाइलहरू दराजमा थन्क्याउन होइन, दोषीलाई जेल कोस्नको लागि। ती फाइलहरू अब खुल्नुपर्छ। यती, ओम्नी, वाइट बडी, ललिता निवास, गिरिबन्धु, क्यान्टोनमेन्ट यी काण्डहरूका नाम सुन्दा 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 जनताको कान थाकिसक्यो। चुनावमा यही मुद्दालाई बेचेर धेरै भोट मागियो, तर अहिले अनुसन्धानको असम्म पनि सुरु भएको खबर सुन्न पाएको छैन। यदि नयाँ सरकार साँच्चीकै फरक हो भने ती पुराना भ्रष्टहरूको संरक्षण किन भइरहेको छ? हामीलाई प्रक्रियामा छ भन्ने ओठे जवाफ होइन, ती फाइलहरू टेबलमा खुलेको र दोषीहरू अनुसन्धानको घेरामा आएको देख्नु छ। यदि यी ठुला काण्डहरूमाथि छानबिन सुरु हुँदैन भने हामी मान्न बाध्य हुनेछौँ कि तपाईँहरू पनि तिनै पुराना भ्रष्टहरूसँग मिलेर सत्ताको खेल खेलिरहनु भएको छ। नागरिक अब चुपचाप बस्ने छैन। परिवर्तनको अर्थ केवल कुर्सी फेर्नु होइन, ती लुकाइएका पापका घडा फुटाउनु पनि हो। नबिर्सिनुहोस्, जनताले सत्तामा पुर्याउन सक्छन् भने त्यहाँबाट ओह्राल्न पनि सक्छन्। अब ढिलाइ गर्ने बहाना सकियो। सरकारले अब प्रमाणित गरोस् कि उस कसैसँग डराउँदैन। फाइलहरू तत्काल खोल्नुपर्छ। तपाईँलाई के लाग्छ, सरकारले यी ठुला फाइलहरू खोल्ने हिम्मत गर्ला कि पुरानै पदचाप पछ्याउला? कमेन्टमा आफ्नो कडा धारणा राख्नुहोस्। धन्यवाद। जय देश।